पहिलो संस्करणको नेपाल प्रिमियर लिग अन्तर्गत समूह चरणको अब एक खेल मात्र बाँकी छ, तर प्रतियोगिताको प्लेअफ समीकरण भने अझै पुरा भएको छैन। काठमाडौँ गुर्खाजले विराटनगर किङ्समाथि एक विकेटको रोमाञ्चक जित हासिल गर्दै प्लेअफ सम्भावना कायमै राखेपछि समीकरण पुरा नभएको हो। अब प्लेअफ पुग्ने तीन टोलीको टुङ्गो लागिसक्दा एक स्थानका लागि काठमाडौँ गुर्खाज र कर्णाली याक्स प्रतिस्पर्धामा छन्। विराटनगर विरुद्ध सहज जित हात पारेको भए काठमाडौँका लागि प्लेअफ सहज हुने थियो, तर सानो योगफल चेज गर्दा निरन्तर विकेट गुमाएपछि काठमाडौँका लागि चुनौती बढेको हो।
I think अब फर्स्ट इनिङ हामी सुरु गर्दा बलिङमा अब सकेसम्म जति हुन्छ त्यति कममा रोक्ने होइन। अनि त्यसपछि चाहिँ हाम्रो आइडियल स्टार्ट के थियो भनेपछि अब हामीलाई म्याक्सिमम् 12 ओभरसम्म जित्न पर्ने। I think 12 ओभरसम्म जित्यो भने I think राम्रो रन रेट हुन्छ एन्ड राम्रो चान्स हुन्छ क्वालिफाई हुनलाई। I think त्यसपछि चाहिँ हामी कोल्याप्स भयो, 6 ओभर्स राम्रै भइरहेको थियो, त्यसपछि कोल्याप्स भयो। बट इन the and अब जित्न पर्ने थियो, त्यसरी पनि अब लास्ट 20 ओभर्स खेले पनि जित्न पर्ने भयो।
सोमबार कर्णाली याक्स र सुदूरपश्चिम बीचको खेलमा सुदूरपश्चिमले कर्णालीलाई फराकिलो अन्तरले पराजित गरे काठमाडौँ प्लेअफमा पुग्नेछ। कर्णालीको सामान्य हार वा जितले भने काठमाडौँ बाहिरिनेछ र कर्णाली अन्तिम चारमा प्रवेश गर्नेछ।
I think अब बलिङ वाइज बलिङ युनिटले चाहिँ टुर्नामेन्टभरि नै राम्रो गर्यो। I think 100, 120 त्यो पनि अब रोकेको, रेस्ट्रिक्ट गरेको हो टिमलाई। अनि त्यसमा अरू टिमहरूले पनि खासै रनहरू हान्न सकेन हाम्रो टिम खिलाफ। अनि त्यसमा चाहिँ I think bowling wise we are there. I think batting wise you lose some here and there होइन, एक दुई गेममा राम्रो पनि भयो। अनि म्याक्सिमम् टाइम चाहिँ I think ब्याटिङले अलि डिसपोइन्ट भयो हामी।
लिगको अन्तिम खेलपछि मात्र प्लेअफ पुग्ने अन्तिम टिमको टुङ्गो लाग्ने भएपछि एनपिएल थप रोमाञ्चक बनेको छ। काठमाडौँले लिग चरणमा चितवनसँग 5 विकेटको हार बेहोर्दा कर्णाली याक्सलाई 6 विकेटले पराजित गरेको थियो। तेस्रो खेलमा सुदूरपश्चिम रोयल्ससँग 73 रनले पराजित भएपछि काठमाडौँले नेट रन रेटमा ठूलो नोक्सानी बेहोर्नु परेको थियो। लुम्बिनीलाई 18 रनले पराजित गरेको काठमाडौँले त्यसपछि जनकपुरसँग 5 विकेटको हार बेहोरेको थियो। लिगको आफ्नो अन्तिम दुई खेलमा पोखरा विरुद्ध 6 विकेट र विराटनगरसँग 1 विकेटको जित हात पारेपछि उसले झिनो भए पनि प्लेअफको सम्भावनालाई जीवित राखेको हो। कर्णालीले भने लिग चरणमा शानदार पुनरागमन गर्यो। सुरुवाती दुई खेलमा जनकपुरसँग 8 विकेट र काठमाडौँसँग 3 विकेटले हारेको कर्णालीले त्यसपछि भने लगातार 4 खेल जित्दै शानदार कमब्याक गरेको हो। तेस्रो खेलमा चितवनलाई 6 विकेटले पराजित गर्दै लय समातेको उसले पोखरालाई पनि 7 विकेटले पराजित गर्यो। लुम्बिनी विरुद्ध 5 रनको रोमाञ्चक जित हात पारेको कर्णालीले सुदूरपश्चिमसँग खेल्न बाँकी छ। यो खेल जिते वा सामान्य अन्तरले हारे ऊ प्लेअफमा पुग्नेछ।